5 5 14 425 भागा 5 41 500 बराबर P into 1 minus R by 100 को power 3 by P into 1 2 5 14 4 5 14 425 भागा 5 41 500 0.95। यहाँ पीले पी कट्यो, यसले यहाँ कटायो, 1 माइनस आर बाई 100 बाँकी और 0.95मा यो माइनस 1 यता आयो, माइनस आर बाई 100 और 0.05 बराबर आर बाई 100 और 0.05 इन्टु 100 बराबर are, therefore are बराबर 5%। अघि हामीले समीकरण 2लाई गर्दाखेरि अलिक ल्याङ भयो। अब आयो यहाँ के निस्क्यो त अहिले कति मिश्र ह्रास दर, मिश्र ह्रास दर आर बराबर 5%। 10को अब बी नम्बर गरौँ। बी नम्बर उक्त सामानको सुरुको मूल्य पत्ता लगाउनुहोस्। उक्त सामानको सुरुको मूल्य पत्ता लगाउनुहोस्। उक्त सामानको सुरुको मूल्य पत्ता लगाउनुहोस्। मानौ पिटी बराबर रु 5,41,500। पिटी बराबर 5,41,500 लिए पनि भयो, 5,14,425 लिए पनि भयो। टी बराबर 2 वर्ष भइहाल्यो। त्यसपछि आर बराबर 5%। त्यसो भए सुरुको सामानको मूल्य, सुरुको सामानको मूल्य पी हो भने वाट सूत्र अनुसार पिटी बराबर P into 1 minus R by 100 power T. PT भनेको 2 वर्षको मूल्य 5,41,500, पीको पी 1 माइनस आर भनेको 5 बाई 100, टी भनेको 2, 5,41,500 अनि 1 माइनस 5 बाई 100 भनेको 0.05को होल स्क्वायर 5,41,500 बराबर P into 0.1 minus 0.05 0 0.95 को स्क्वायर और 5,41,500 बराबर P into 0.95 into 0.95 0.9025 और 5,41,500लाई 0.9025ले भाग गर भने 5,41,500 भागा 0.9025। Therefore P बराबर 6 लाख। सुरुको सामानको मूल्य कति रहेछ? 6 लाख रहेछ। अब अन्तिम छ है। उक्त सामानको मूल्यमा भएको मिश्र ह्रास 10% भएको भए एक वर्षपछिको मूल्य कति थियो? उक्त सामानको मूल्यमा भएको मिश्र ह्रास 10% भएको भए एक वर्षपछि मूल्य कति थियो भन्छ। यो अन्तिम, ल अन्तिमै सी नम्बर। उक्त सामानको मूल्यमा भएको मिश्रित ह्रास दर 10% पर एनम प्रतिवर्ष भएको भए एक वर्षपछि मूल्य कति थियो? भएको भए एक वर्ष पछिको मूल्य कति थियो पत्ता लगाउनु होस्। यहाँ सुरुको मूल्य P बराबर 6 लाख, त्यसपछि ह्रास दर R बराबर 10%, समय T भनेको एक वर्ष भए देयरफोर एक वर्ष पछिको सामानको मूल्य PT बराबर P into 1 minus R by 100 को पावर T। P भनेको रु 6 लाख इन्टु 1 माइनस 10 बाई 100 पावर 1, एक वर्षको भनेको छ रु 6 लाख, त्यसपछि 1 माइनस 100ले 10 भाग 0.1 को स्क्वायर रु 6 लाख 0.99 होइन त, 1 माइनस 0.1 ए 0.9 को स्क्वायर 6 लाख इन्टु 0.81, therefore 0.81 into 6 lakh 4,86,000। के भयो यो फेरि? 6 लाख इन्टु 0.81। सरी, यहाँनिर हाम्रो टीको मान त 1 हो नि त है। 1 भएपछि 1 भयो, यो 1 भएपछि 0.9 भयो। त्यसैले 6 लाख इन्टु 0.9 गर्दा 5,40,000 है। ल निन्द्रा धेरै ए रात धेरै बढिसक्यो। यहाँनिर 1मा 0.1 गर्दा 0.9 भयो। 6 लाख र 0.9 गुणा गर्दा यहाँ मैले के गरेको छु, यहाँ स्क्वायरिङ गरेको छु। यो त 1 हो नि त, 1 हो नि त है टाइम। तसर्थ एक वर्ष पछिको सामानको मूल्य रु 5,40,000 हुन्छ। ल यति भन्दै आजको लागि गुड नाइट।